ज्येष्ठ नागरिक पार्कमा एक प्रकारको परिवर्तनहरू आइरहेका छन् र नयाँ नयाँ संरचनाहरू थपिँदैछन्, नयाँ नयाँ संरचनाहरू बनिरहेका छन् र यो क्रममा यतिखेर यहाँ श्रमदाताहरू धमाधम श्रमदान गरिरहनु भएको छ।
अनि हाम्रो हिजोको पुरानो दलका जनप्रतिनिधि, पुरानो दलका नेताहरूको कन्सेप्टमै नभएको विषयहरू होइन। हिजो जसरी हामी नारामा कुद्थ्यौँ होइन, नारा बोकेर हिँड्थ्यौँ, त्यसलाई व्यवहारिक रूपमा उतार्ने कार्य चाहिँ मेयर हर्क साम्पाङबाटै सुरु भयो।
हजुर
र अब के भनेर त्यति नराम्रो नराम्रो कुरा भनेर पनि फाइदा छैन होइन।
हजुर,
अब जाउँ, यसरी नै जाउँ, यही अभियानबाटै अगाडि बढौँ र बढ्नुपर्छ भन्ने नै मेरो पनि चाहना हो क्या। हर्क साम्पाङले चाल्नु भएको, यो ल्याउनु भएको अभियानले यति अन्त भन्नुभयो, विषयवर्गको प्रतिनिधिले, जनप्रतिनिधिहरूले गर्नुभएको भए त आहा अहिले त धरान त साँच्चै हेर्न लायक अझै विकसित हुन्थ्यो।
20 ठाउँ घुम्नु पर्थ्यो होइन नि?
हजुर।
यो चाहिँ तपाईँको हाम्रो यो जमिनमाथि, यो जुन ढिस्कामाथि चाहिँ दुईवटा घर बन्छ होइन, यो जोडी घर हो। अनि यो चाहिँ तपाईँको खासमा चाहिँ यो भ्यू पोइन्ट जस्तो हो तपाईँको। यहाँ आएर मान्छे आएर यहाँ बस्नुहुन्छ नि, वरिपरि रमिता हेर्नुहुन्छ, यहाँबाट तल रमिता हेर्नुहुन्छ होइन। अनि तपाईँको के भन्छ यो घरको डिजाइन चाहिँ फेरि हामीले टिपिकल एउटा लिम्बू घर, लाइब्रेरी ठिक्क अगाडि यो पानी बोतल राखेर चाहिँ फेरि हाम्रो कङ्क्रिट बेन्ची आउँदैछ त्यहाँ चाहिँ।
हजुर, यहाँनिर छ होइन है,
त्यहाँ चाहिँ एकजना डोनरको एराउन्ड 50,000 जतिको बेन्ची गरेछौँ हामीले।
खोलातिरको यो ठाउँ चाहिँ यहाँ देखिरहनु भएको छ। यसरी चाहिँ बनाइएको छ। यो चाहिँ अत्यन्त गजबको वाल लाग्दै अगाडि बढिरहेको छ। कति राम्रो है। यसरी यतातिर चाहिँ गल्फ कोर्सको फिनिसिङ गर्ने चरणमा हुनुहुन्छ उहाँहरू र यहाँ यतातिर एउटा चट्टसँग यस्तो बनेको छ
स्पेसल्ली दाताहरूलाई त यो धन्यवाद दिएर पनि साध्य छैन होइन। उहाँहरूको अमूल्य निन्द्रालाई बेचेर उहाँहरूले आफन्तको लागि खर्चिनु भएको छ होइन। अब यहाँ खर्चेर मात्रै नभएर हामीलाई खाजा नास्ता पनि दिनुहुन्छ, नभएर गिफ्ट पनि पठाउनुहुन्छ होइन।
है।
यति एक्साइटेड हुनुहुन्छ कि उहाँहरू चाहिँ। अनि त्यही भएर पनि हामी एकदम यो काममा चाहिँ लगातार खटिराख्नु मन लाग्दो रहेछ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर धरानको बारेमा भन्नुपर्दा धरान चाहिँ चासोक ताङनाम अर्थात् चासोकमय भएको छ। धरान 15को किराँत याक्थुङ चुम्लुङ भवनमा अहिले अत्यन्त भव्य रूपमा चासोक ताङनाम भइरहेको छ। यसले पनि देखाइसक्यो सिलाम सागमा लिम्बूहरूको मौलिक चाड भन्नुपर्छ चासोक। र यो सँगै आज तपाईँहरूलाई यतातिर म यहाँ आइपुगेको छु, तपाईँले देखिहाल्नुभयो। र तपाईँहरूलाई मैले आज ज्येष्ठ नागरिक पार्क ल्याइपुर्याएको छु। ज्येष्ठ नागरिक पार्कमा यतिखेर श्रमदान भइरहेको छ। उधौली पर्व आफ्नो ठाउँमा छ, तर पनि ज्येष्ठ नागरिक पार्कमा यसरी श्रमदान निरन्तर चलिरहन्छ, निरन्तर भइरहन्छ। र ज्येष्ठ नागरिक पार्कमा एक प्रकारको परिवर्तनहरू आइरहेका छन् र नयाँ नयाँ संरचनाहरू थपिँदैछन्, नयाँ नयाँ संरचनाहरू बनिरहेका छन्। र यो क्रममा यतिखेर यहाँ श्रमदाताहरू धमाधम श्रमदान गरिरहनु भएको छ। र वास्तवमै भन्नुपर्दा एउटा यस्तो नमुना काम भइरहेको छ धरानमा। म तपाईँलाई भन्ने गर्छु, धरानेपन, धराने मन, धरानको अभियान, धरानको श्रमदान भनेर भन्ने यो अर्थमा गर्छु, किनकि यो श्रम अभियानले धरानमा आएका परिवर्तनहरू तपाईँले नियमित रूपमा निरन्तर हेर्दै आउनु भएको छ। र यो पनि ज्येष्ठ नागरिक पार्क यो देशको लागि यो एउटा नौलो र नयाँ चिज हो भन्छु म, किनभने राज्यको एक रुपियाँ पैसा बिना यसरी चाहिँ श्रम अभियानबाट र दाताहरूको साथ सहयोगबाट चाहिँ निरन्तर काम भइरहेको छ र यसले एउटा धरानमा एउटा गजबको एउटा परिवर्तन पनि ल्याएको छ। र यसैले गर्दाखेरि पनि चाहिँ अहिले एक प्रकारले धरानमा एउटा नयाँ खालको चाहिँ देश विदेशबाट धरान लोकप्रिय बन्नुको मुख्य कारण पनि यही हो। र मेयर हर्क साम्पाङको भिजनमा धरानका विभिन्न ठाउँहरूमा बनेका यस्ता संरचनाहरू तपाईँलाई मैले देखाएको छु। जस्तै यो ज्येष्ठ नागरिक पार्क निर्माणाधीन अवस्थामा छ भने श्रम संस्कृति पार्क एउटा नमुना र आरा धरान बन्यो नमुना, ढुङ्गे कला पार्क बन्दैछ, निर्माण सम्पन्नको अन्तिम चरणमा आइपुगेको छ, त्यो पनि नमुना। यसरी चाहिँ थुप्रै थुप्रै संरचनाहरू बनेका छन् धरानमा र यो फेरि बनिरहेको छ। निकै ठुलो क्षेत्रमा निर्माण भइरहेको यो ज्येष्ठ नागरिक पार्क पनि राज्यको एक रुपियाँ बिना पैसा आज यसरी सम्पन्न हुँदैछ।
म यतिखेर हाम्रो दिदीहरू हुनुहुन्छ। दिदी नमस्कार, पद्मा दिदी नमस्कार, आराम हुन्छ दिदी? दिदी के छ अनि तपाईँ त नियमित श्रमदानमा?
अहिले त अब खासै नियमित आउनु पाएको छुइनँ, आफ्नै घरको कामले काम पनि अब यहाँ अब लगभग निम्तिनु लागेको छ, त्यही भएर त्यति काम पनि छैन।
हजुर हजुर
अनि यता मात्रै फेरि धेरै भएर पनि काम हुँदैन,
हजुर।
काम नहुँदा चाहिँ आइदिएको।
दिदी यो हिजो कस्तो ठाउँ थियो है?
घिनलाग्दो नि झाडी जङ्गल, हामी नै सुरुमा झार काट्नुलाई कस्तो सिक्सिको लागेको, अहिले त अब हेर्दा हेर्दै कहाँ के भयो, घरकै आँगन जस्तो भइसक्यो।
आँगन जस्तो भइसक्यो है। एक प्रकारले धरानमा अभियानबाट चाहिँ निकै गजबको परिवर्तनहरू आएका छन् दिदी होइन?
हजुर सत्य हो।
जस्तै श्रम संस्कृति पार्क हेरौँ होइन, अब त्यो निर्माण सम्पन्न भएको छ, त्यहाँभित्र अरू पनि बन्दैछन्, यो एउटा ज्येष्ठ नागरिक पार्क बन्दैछ। यसलाई एउटा पूर्व जनप्रतिनिधिको हैसियतले भन्नुपर्दा दिदी कसरी विश्लेषण गर्नुहुन्छ दिदी?
मलाई त अब यो एक किसिमले भने हाम्रो हिजोको पुरानो दलका जनप्रतिनिधि, पुरानो दलका नेताहरूको कन्सेप्टमै नभएको विषयहरू होइन। हिजो जसरी हामी नारामा कुद्थ्यौँ होइन, नारा बोकेर हिँड्थ्यौँ, त्यसलाई व्यवहारिक रूपमा उतार्ने कार्य चाहिँ मेयर हर्क साम्पाङबाटै सुरु भयो।
हजुर
र अब के भन्ने र त्यति नराम्रो नराम्रो कुरा भनेर पनि फाइदा छैन होइन।
हजुर
अब जाउँ, यसरी नै जाउँ, यही अभियानबाटै अगाडि बढौँ र बढ्नुपर्छ भन्ने नै मेरो पनि चाहना हो क्या, इच्छा।
हजुर
अब धेरै त काम गर्न सकिँदैन होला, अब 50 वर्ष नाइसक्यो होइन, उर्वरशील समय उमेर पनि छैन होइन, तैपनि 70सम्म चाहिँ श्रमदान गर्छु भन्ने चाहिँ विचार छ क्या मेरो।
हजुर हजुर। जस्तै हाम्रो हिरामाया दिदी उदाहरण हुनुहुन्छ होइन?
हजुर 73 वर्ष पुग्नुभयो, उहाँलाई हेरेर नि 70देखि 75सम्म चाहिँ काम गरिन्छ भन्ने चाहिँ लक्ष्य छ।
हजुर है
र यो अभियान अब कति अगाडि बढ्छ बढ्दैन यो चाहिँ हामीमै निर्भर हुने कुरा हो होइन।
हजुर
र अब साथीहरूलाई के कति गुनासो गर्नु है, पुरानो साथीहरूलाई, पुरानो पार्टीहरूलाई, उहाँहरूमा चेतना आएको भएदेखि त उहाँहरूले यतिखेर 4 वर्षको दौरानमा एउटा लिङटिङ एउटा नगरपालिकामा एकजना स्वतन्त्रको मेयर भइराख्दा सबै पार्टीहरूले जितेको हो नि त, अरू वार्डहरू त एउटा छ र छ बाहेक होइन, छमा स्वतन्त्र पछि राप्रपा हुनुभयो अरे, तर स्वतन्त्र एउटा छमा, नभए सबै वार्ड पार्टीको जनप्रतिनिधि जितेको होइन र उहाँहरूसँग शक्ति पनि छ होइन, आफ्नो सत्ता पनि थियो, अहिले पनि छ।
हो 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 हजुर
अब अहिले जेनजीले यो अल्पकालीन 6 महिनाको अन्तरिम सरकार गठन गरेको छ, यो भनेको त दीर्घकालीन त होइन, तर उहाँहरूको पनि अहिले नै उहाँहरूकै राज्य छ नि त, उहाँहरूको चेत कहिले खुल्छ र कहिले गर्नुहुन्छ? मेरो चाहिँ के छ भने गर्नुपर्छ।
हजुर
उहाँहरूले पनि अभियान चलाउँदाखेरि यो देशलाई नै फाइदा हुने हो, हामीलाई नै फाइदा हुने हो, गर्नुभयो हुन्थ्यो भन्ने चाहिँ सोचिरहन्छु, तर गर्नुहुन्न त।
है। अब धरानकै कुरा गर्दा एउटा व्यक्तिको भिजनले यत्रो चेन्ज आयो भने 20 जना वडा अध्यक्षको भिजन भएको भए कस्तो हुन्थ्यो होला भन्दा आफ्नो वडामा?
अब गर्दा के हुन्थ्यो त भन्ने। ए अहिले त यो श्रम संस्कृति पार्क मात्रै हेर्न आउनुहुन्थेन पर्यटकहरू, प्रत्येक वार्डमा उहाँहरू चाहिँ अध्ययन अवलोकन गर्नलाई उहाँहरू आउनुहुन्थ्यो। तर अब सबै वार्डमा त छैन, अब एउटा 4 नम्बरमा कोसिस भइरहेछ ढुङ्गे कला पार्क।
ढुङ्गे कला पार्क। हजुर हजुर
अब त्यस्तो पार्कहरू त एमाले काङ्ग्रेसले त कति बनाउनु उनीहरूले बजेट ल्याएर गर्न खोजेकै हो नि त।
हो
अब मनमोहन स्मृति पार्क हाम्रो हर्दियामाथि दानाबारीमा
पल्लोपट्टि त्यहाँ पुग्नु भएको छ दिदी?
पुगेको छु।
ओहो, भिरमा
त्यो कुराहरू उहाँले बजेटबाट जुन काम थाल्नुभयो र यो अहिले यही बिचमा 79देखि अहिले 82को बिचमा नि उहाँले काम गर्नुभएको भए त्यहाँ पनि त परिवर्तन आउँथ्यो नि त, किन गर्नु चाहनुहुन्न? आखिरमा एउटा हर्क साम्पाङले चाल्नुभएको यो ल्याउनु भएको अभियानले यति अन्त भन्नुभयो, 20 वटाको प्रतिनिधिले जनप्रतिनिधिहरूले गर्नुभएको भए त आहा अहिले त धरान त साँच्चै हेर्न लायक अझै विकसित हुन्थ्यो।
20 ठाउँ घुम्नु पर्थ्यो होइन दिदी?
हजुर। र एउटा पर्यटक होइन 200जना 100जना अब 10जना पर्यटक आए पनि यहाँ पानी किनेर खानुहुन्छ होइन, यहाँ खाजा खानुहुन्छ, केही न केही त उहाँहरूले यहाँ आइसकेपछि एक दुई पैसा त खर्च गर्नुहुन्छ नि।
गर्नुहुन्छ।
त्यो भनेको धरानकै जनताको लागि हो होइन। जति बिक्री भयो त्यति नै त यहाँनिर व्यापारहरू बढ्छ, चल्छ। त्यस्तो खालको कुराहरू उहाँहरूमा भिजन छैन के, छैन भन्ने नै लाग्यो क्या मलाई त।
अब एउटा कस्तो भन्यो नि दिदी, फेरि पछिल्लो समय आएर मेयर हर्क साम्पाङले गर्न चाहिँ खोज्छ, गर्छ पनि, गरेको पनि छ, तर त्यही कुराहरूमा चाहिँ अब्सट्याकलहरू जस्तै अहिले सुम्निमा पारङको प्रतिमा निर्माण गर्नका लागि शिलान्यास भयो, त्यत्रो हजारौँ मान्छे ओर्लेका देखे, अख्तियारमा उजुरी पऱ्यो क्या दिदी।
हजुर सुन्ने
यस्तो खालको घटनाक्रमहरू दोहोरिरहन्छ नि, तपाईँले चाहिँ यसलाई कसरी लिनुहुन्छ?
त्यो कुरा मैले पनि अलिकति सुनेको थिएँ, यो फेक त्यो आधारहीन एउटा अननोन मान्छे त्यो बेनामी अख्तियारमा उजुरी हाल्ने मान्छे पनि धरानकै जनता होला नि त, बाहिरको त होइन।
बेनामे।
र उनले के सोध्छ, म त्यही भन्न चाहन्छु। धरानको विकास भइराख्दा सुम्निमा पारुहाङको भोलि त्यहाँ होइन प्रतिमा निर्माण भइराख्दाखेरि सिङ्गो 20 नम्बर मात्रै होइन, हाम्रो 13लाई पनि फाइदा हुन्छ, 13 नम्बर वार्डलाई पनि फाइदा हुन्छ, लगायत धरान धेरै।
हजुर हो, 11लाई हुन्छ, 16लाई हुन्छ, यो क्षेत्र त 2 नम्बरलाई हुन्छ।
हजुर, अब 2 नम्बरलाई हुन्छ, अब यो टेम्पो व्यवसायीलाई हुन्छ, ट्याक्सी व्यवसायीलाई हुन्छ।
हजुर
यो भनेको कसको फाइदा हो? र बेनामी उजुरी हाल्नु भनेको म चाहिँ भन्छु सरासर अपराधै हो।
है,
जसले गल्ती गरेको छैन भने उसले कसरी मुद्दा हाल्नु मिल्छ? त्यो त नेपालको संविधानले पनि उसलाई त दण्ड हुन्छ। जसले गल्ती नै गरेको छैन भने त्यस्तो फर्जी मुद्दा हाल्नु पाइँदैन कि, जसले हाल्छ त्यो दण्डित हुन्छ। यस्तो पाइँदैन, बिना आधार पाइँदैन, पाइँदैन।
आरोप लाउनु पाइन्छ है। एउटा कुरा नि कस्तो भने दिदी, अब आखिरी जनताले आफ्नो ठाउँ विकास गर्नका लागि आफै पैसा खर्चेर आफै श्रमदान गरेर गर्छु भन्दा नि गर्न नपाउनु, त्यो देखियो नि त।
अब यो किन यस्तो हुँदैछ होइन, यसको फाइदा कसले लिनु खोज्दैछ त्यो चाहिँ म जान्दिनँ होइन। अब नजानेको कुरा मैले तोकेर भन्न मिल्दैन, तर बाहिरको मान्छेले गरेको चाहिँ होइन, धरानभित्रको मान्छेले गरेको र एउटा मजदुर सामान्य नागरिकको काम चाहिँ होइन है यो चाहिँ।
है
उहाँले सायद यो मिडियाबाट सुन्नुहुन्छ होला, उहाँहरूलाई पर्ला, तर जसले जुन औँलामा विष लाग्छ त्यही औँला झर्छ नि त। जसले गल्ती गर्छ उसलाई नै यो मेरो कुराले चाहिँ उहाँलाई असर पर्छ क्या।
हो है
र धरानको विकास, धरानको भविष्य बनाउनु छ भने चाहिँ यस्तो काम नगरौँ, नगरौँ, म चाहिँ त्यही भन्न चाहन्छु। उनीहरूको पनि सद्बुद्धि आओस्। मैले त सुरुदेखि नै भनेको नि, म यो निशाने ट्याङ्की बनाउँदा पनि आएर अन्तर्वार्ता दिएको हो। अब होइन, प्रायः प्रायः त बोलिरहन्छु भाइहरूसँग, तर मैले सुरुदेखिको मेरो कुरा त्यही नै छ क्या।
है
सबैजनाले साझेदारी गरेर अगाडि बढौँ होइन। अब स्वतन्त्रको मेयरले जित्नुभयो, हिजो हाम्रो पार्टीहरूले जितेकै हुन्, उहाँहरूले यस्तो अभियान ल्याएको भएदेखि हामी साथमा साथ दिन्थ्यौँ, किन नदिनु झन् होइन।
हो
हामी त पार्टीबाटै अब त्यत्रो वर्ष हिँडेको हुनाले हाम्रो पार्टीको जनप्रतिनिधिले यस्तो अभियान ल्याउँदा झन् हामी त खुसी भएर काम गर्थ्यौँ नि। तर एउटा कुरा के चाहिँ फरक छ भने होइन, पारदर्शिता चाहिँ हाम्रो साथीभाइहरूको नेताहरूको भएन कि। पारदर्शी ढङ्गले काम गर्ने भने जनताले आफ्नो घाँस काटेर विकासमा सहयोग गर्छ। अहिले पनि अब धेरै दिदीबहिनीहरूले घाँस काटेरै यहाँ काम गर्नु आउनुभएको छ, घरको काम थाती राखेर होइन।
है, उहाँहरूको पनि परिवार छ, केटाकेटी स्कुल पठाउनु छ।
अनि व्यवसाय छ, सबैको समस्या छ क्या। हामी यहाँ आउने दिदीबहिनी त्यो काम नभएर हामी चाहिँ एकदम त्यो छाडा बाख्रा बस्तु जस्तो कुदी हिँड्ने हामी सबै घरको काम गरेर थुप्रै जिम्मेवारी पुरा गरेर हामी यहाँ आउँछौँ क्या।
हजुर। अब
र काम नहुनेहरू आउँछ, तिनीहरूको काम नभएर यस्तरी आउँछ, तिनीहरू केही पनि छैन भन्छ, तर सबैजनाको आफ्नो आफ्नो जिम्मा छ।
दिदी, अब हिजो एउटा नेकपा एमालेमा हुनुहुन्थ्यो, आज श्रम संस्कृति पार्टीमा हुनुहुन्छ है। र एउटा कस्तो हो भने जुन तपाईँले मसँग विगतमा पनि भन्नुभएको छ, साथीहरूले आश्वासन देखाए, साथीहरूले धेरै कुरा गरे तर काम पटक्कै गरेनन्, त्यो भएर म चाहिँ पोजिटिभ छुइनँ भनेर पहिला पनि भन्नुभयो होइन दिदी, होइन?
गर्नु अहिले पनि छैन।
र अहिले जुन चाहिँ पछिल्लो समय मेयर हर्क साम्पाङले पार्टी दर्ता गरेपछिको जुन अहिले देश दौडामा हुनुहुन्छ, जहाँ जहाँ पुग्नुहुन्छ त्यहाँको एउटा जुन खालको एउटा जनताको क्रेज आकर्षण देखिन्छ नि, यसलाई तपाईँ त एउटा राजनीतिज्ञ पनि हो होइन, के भन्नुहुन्छ यसलाई, कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर होइन,
जनताले आखिरी दलहरूप्रति त वितृष्णा जनाउँदै थियो नि त, तर हर्क साम्पाङको पार्टीलाई त मन पराएको देखियो, के छ त्यस्तो?
यसको मेन कारण भनेको चाहिँ अब हिजो होइन, हिजोको दिनसम्म भनौँ न, 2080 साल भदौ 24 भन्दा अगाडि, अब त्यहाँदेखि अगाडिकै भन्नुपर्छ, त्यहाँदेखि पछाडि त अब जेनजीको सरकार छ।
हजुर
तर 35औँ वर्ष होइन, 2048 सालदेखि नेपालमा बहुदलीय प्रजातन्त्र आयो, पञ्चायत ढाल्यौँ, पञ्चायतलाई हामीले तलाएर एउटा कुनामा रद्दीको टोकरीमा हामीले पुर्याइसकेपछि प्रजातन्त्र आयो। त्यस पछाडिदेखि नै म चाहिँ हेरिरहेको छु क्या नेपालको राजनीति।
अहो हजुर
धेरै आशा गरियो, त्यहाँ पनि जनताले भने जस्तो केही पाउन सकेन। पार्टीहरूकै नेताहरूकै स्वार्थपूर्ति मात्रै धेरै देख्यो। के के विकासको कुराहरू सुरु गर्न खोजे, तर अब त्यो भनेको नेपालको बजेट होइन एकदमै सानो आकारको, त्यो पनि आफ्नो देशको राजस्वले होइन आम्दानीले पुग्दैन। विदेशी ऋण अनुदान हरेक किसिम गरेर नै बजेट बढाउनुपर्छ। त्यसमा पनि हाम्रा जनप्रतिनिधिहरू अब कमिसन खान्छन् क्या, कमिसन खान्छन्, भ्रष्टाचार गर्छन्, पारदर्शी हिसाब छैन जनतामा होइन, ल्याउने होइनन्।
ओहो
अब यस्तै यस्तै भयो। अनि वैदेशिक ऋणहरू पनि सही ठाउँमा प्रयोग गरेर चाहिँ विकास भइदिएको भए त यत्रो घाटा त जाँदैन थियो नि राष्ट्रलाई। त्यो समयमा जस्तै अब ठेक्का लाउने, आफ्ना मान्छेहरूलाई ठेक्का दिने, समयमा कुनै पनि प्रोजेक्टहरू पुरा नहुने, यस्तै यस्तै भएर पनि धेरै देशले ऋणको भार बोक्नु परेको छ। र वर्षेनी हाम्रो चाहिँ अब ऋण चाहिँ बढ्ने क्रममै छ क्या नेपालीको थाप्लोमा। त्यसले गर्दाखेरि अब आफू पनि नमर्ने होइन, देशलाई पनि बचाउने भन्ने खालको जुन अभियान छ त्यो चाहिँ एकदमै सकारात्मक हो। गर्न सक्नेले 6 दिन पेटको लागि काम गरौँ, एक दिन चाहिँ हामीले जसरी हुन्छ देशको लागि हामी काम गरौँ भन्ने भावना चाहिँ सबै पार्टीमा बसेका नेता कार्यकर्ताहरू, ठुलो नेताले त गर्दैनन् काम, र तल्लो स्तरको साथीहरू चाहिँ सबैजना जुटौँ भन्नु चाहन्छु कि म जहिले पनि।
ओहो, भने त्यो भएर पनि हर्क साम्पाङको पार्टी र हर्क साम्पाङप्रतिको जनतामा एउटा क्रेज बढ्यो।
क्रेज चाहिँ हजुर। र अब देशैभरि अभियानहरू सञ्चालन चालु भइ नै रहेको छ, कोही ठाउँमा हुन लागेको छ। र मेयर हर्क साम्पाङ नपुगे पनि ठाउँ ठाउँमा हिजो पनि हेऱ्यो, गोर्खा जिल्लामा पनि श्रमदान अभियान सुरु भएको छ।
हो
खुसीले जनताहरू आफै निस्केर काम गर्नुभएको त्यहाँ।
है, देशैभरि अहिले
देश हुनुपर्छ, अझै व्यापक हुनुपर्छ र एउटा अवधि राख्नुपर्छ हामीले। अब यो एक वर्षमा 5 वर्षमा त हाम्रो त्यति धेरै परिवर्तन गर्न हामी सक्दैनौँ। मैले चाहिँ भने मिनिमम पनि हामीले 10 वर्ष चाहिँ निरन्तर काम गर्नुपर्छ र गर्ने क्रम त अब रोकिँदैन, तर अलिकति अब काम भइसकेपछि अलिकति श्रम पनि हाम्रो घट्छ नि त, श्रमदान पनि घट्छ। मलाई चाहिँ त्यस्तै लाग्छ क्या अनुभव।
है। हस् दिदी, धन्यवाद दिदी।
हस्।
दर्शक महानुभाव, मसँग अहिले कुराकानी गर्दै हुनुहुन्थ्यो पद्मा लिम्बू दिदी र उहाँ चाहिँ नेकपा एमालेबाट जनप्रतिनिधि, पूर्व जनप्रतिनिधि है, र पनि अहिले उहाँ चाहिँ अत्यन्त सक्रिय भएर धरानको अभियानमा लागिरहनु भएको छ। धरानको यो अभियानप्रति उहाँको अत्यन्त ठुलो लगाव छ अहिले पछिल्लो समय, र उहाँले अत्यन्त समय सान्दर्भिक कुरा गर्नुभयो। र म योसँगै यतातिर जान्छु। आज चाहिँ थोरै यो पोखरी छ, यो फिस पोन्ड, यहीँ पानी उम्रिन्छ, हेर्नुहोस् है, अस्ति पनि मैले देखाएको थिएँ। र यहाँबाट सुरु भएको पानी उम्रिँदै उम्रिँदै यसरी निकै ल ब्रेक टाइम अफ भयो। म यता जान्छु, फेरि अर्को संरचना बन्दैछ यतातिर, म तपाईँलाई यता लान्छु। यहाँ के बन्दैछ त यतातिर होइन, अत्यन्त गजब गजबको संरचनाहरू उठिरहेका छन् र यो बारेमा जानकारी दिनका लागि म अगाडि लिएर जाँदैछु। यो चाहिँ एउटा टक्कसँग यसरी टाँडे घर बन्दै रहेछ। यो टाँडे घर लगभग लगभग अब यो चाहिँ हाम्रो दिपेन्द्र मामाले एक पाखे भन्दै हुनुहुन्थ्यो र यो कस्तो हो यो एक पाखे भन्ने कुरा पनि अब बिस्तारै हेर्दै जानुहुनेछ तपाईँहरूले। यहाँ चाहिँ चट्टसँग यो तरिकाले चाहिँ निर्माण हुँदैछ र सायद मलाई लाग्छ यो मुनि चाहिँ खुल्लै हुन्छ जस्तो लाग्यो मलाई है। यताको यो दृश्य, ल यो टाँडे घर, यो चाहिँ दुईटा घर बन्दैछ यहाँनिर यसरी। यतिखेर चाहिँ यो ज्येष्ठ नागरिक पार्कको चाहिँ डिजाइनर हाम्रो गोपाल दाजु हुनुहुन्छ। निकै दिनपछि भेट भयो दाजु। दाजु नमस्कार।
नमस्ते।
दाजु, यो ठ्याक्कै यो मौलिक घर यो कस्तो बन्दैछ दाजु, आज यो अलिकति भनिदिनुहोस् न।
हजुर, यो चाहिँ तपाईँको हाम्रो यो जमिनमाथि यो जुन ढिस्कामाथि चाहिँ दुईवटा घर बन्छ होइन, यो जोडी घर हो। अनि यो चाहिँ तपाईँको खासमा चाहिँ यो भ्यू पोइन्ट जस्तो हो तपाईँको। यहाँ आएर मान्छे आएर यहाँ बस्नुहुन्छ नि, वरिपरि रमिता हेर्नुहुन्छ, यहाँबाट तल रमिता हेर्नुहुन्छ होइन। अनि तपाईँको के भन्छ यो घरको डिजाइन चाहिँ फेरि हामीले टिपिकल एउटा लिम्बू घर, को डिजाइनमा चाहिँ ढाल्न खोज्दैछौँ होइन।
हजुर
तर अब सबै सामानहरू हामीले भन्छ पाउन सकिन्न, तर आकृति चाहिँ हामीले त्यो तरिकाले सेपहरू जस्तो यो छानाको सेपहरू हेर्नुभयो भने होइन, सबै हेर्नु त्यो तरिकाले गर्दैछौँ यसलाई चाहिँ
हजुर, छानाको सेप। हजुर दाइ, यो वाल हुँदैन, बिचमा मात्रै हुन्छ अरे होइन?
तपाईँ। यता चाहिँ वाल हुन्छ, किनभने यहाँ माथिबाट चाहिँ तपाईँको ऱ्याम्प जान्छ होइन, विलचेयर जाने।
हजुर,
वरिपरि चाहिँ तपाईँको चाहिँ हामीले होइन रेलिङ भनेर मुनि चाहिँ के अरे वाल झरेको हुन्छ कि वाल जस्तै पर्खाल जस्तै देखिने गरी हामीले त्यो चाहिँ फाइबरको हाल्छौँ तपाईँको।
रेलिङ मात्रै हुन्छ। हजुर, ए ए ए
अनि त्यसलाई चाहिँ पेन्ट माटो जस्तो जस्तो तरिकाले पेन्ट गरेर चाहिँ पेटी जस्तो।
जस्तै घरको पेटी जस्तो।
हजुर, सेन्टरमा ढोका हुन्छ, ढोका हुन्छ, दुईतिर झ्याल हुन्छ।
अनि यो सेन्टरमा चाहिँ के हुन्छ?
अनि ठक्क
यताबाट हेर्दा पनि घरभित्र छिरेको जस्तो, यताबाट हेर्दा पनि घरभित्र छिरेको जस्तो।
यताबाट चाहिँ घरभित्र जस्तो देख्छ, तर त्यो सिधै बरन्डा निस्किन्छ तपाईँको।
ए
हो त्यस्तो छ, दुईतिर सेम सेम हुन्छ तपाईँको। अनि त्यसपछि अब यहाँ हाम्रो अगाडि बरन्डाको रेलिङहरू सबै हुन्छ होइन। अनि यहाँभित्र चाहिँ तपाईँको एउटा जस्तो हामीले च्याब्रुङहरू कठुवाहरू सजाएर राख्ने प्लान पनि हुँदैछ। अनि छाना चाहिँ हाम्रो खरकै छाना त होइन, तर खरको जस्तो देखिने हामीले फाइबरको।
देखि नै फाइबरको।
हजुर
अब दाइ यो यहाँ आउनको लागि बाटोको एउटा भन्नुभयो नि दाइ, यहाँ कसरी आउँदैछ दाजु?
हजुर, बाटो चाहिँ तपाईँको मूल बाटोबाट हामी यहाँ यसरी घुमाएर बाटो ल्याउँछौँ। यो माथि एउटा राम्रो पुल बन्छ, पुल माथिबाट यता घुमेर आएर यहाँ नागबेली बाटो भएर यहाँ माथि आउँछ तपाईँको, त्यो चाहिँ विलचेयरको लागि।
ठ्याक्कै। ए हजुर हजुर हजुर,
अनि त्यहीँबाट फेरि उता पनि जान्छ तपाईँको, यो यताबाट सिधै उता जाँदैन।
यो स्टेप हुँदैन, will chair गुड्ने खालको हुन्छ होइन दाइ?
हजुर, विलचेयर खालको यो चाहिँ भर्याङ हुँदैन, किनभने यहाँ विलचेयर एक्सेसको लागि चाहिँ हामीले त्यो गर्छौँ। अनि त्यहाँबाट फेरि एउटा बाटो चाहिँ उता जान्छ तपाईँको,
अब यो हाम्रो यो स्टेप चाहिँ के पो भन्यो दाइ हामीले यहाँ यो चाहिँ बलिङ भयो, त्यहाँ चाहिँ के हुने भयो?
त्यहाँ चाहिँ हाम्रो चेस।
चेस माथिल्लोमा?
हजुर, माथिल्लो चाहिँ उस्तै गोलो हटाउँछ, त्यसको माथिल्लोपट्टि चाहिँ तपाईँको ऊ के अरे बागचाल।
ए त्यहाँ पनि बाघचाल।
हजुर,
अब दाइ योसँगै अब यतातिर अहिले यो पल्लोपट्टि भनेको चाहिँ मिनी गल्फ।
मिनी गल्फको अहिले त्यहाँ फिनिसिङ जमिनलाई लेआउट गर्दैछौँ, अनि कर्नरमा गार्डनहरू बनाउँदै जाँदैछौँ कि तपाईँको।
ए ए त्यहाँ चाहिँ होइन दाइ, फाइनल हुँदैछ होइन?
हजुर, लोकेसनको फाइनल लेआउट हुँदैछ तपाईँको।
अब दाजु यो यतातिर थोरै फर्क्यौँ दाइ, यो हामीले पहिला एउटा लाइब्रेरीको कन्सेप्ट ल्याएको थियौँ होइन दाइ, त्यहाँनिर चाहिँ कसरी बन्दैछ यो दाइ?
हजुर हजुर हजुर,
यो पनि फेरि यस्तै डाँडा हो होइन, कसरी बन्दैछ दाइ?
त्यो लाइब्रेरी चाहिँ तपाईँको त्यो माथि बन्छ,
हजुर, त्यो बिचको चाहिँ त्यस्तै हुन्छ, खाली हुन्छ माथिबाट?
बिच खाली हुन्छ, बिच चाहिँ पुल जस्तै हुन्छ तपाईँको। अनि मुनि चाहिँ तपाईँको सबै फुलहरू रोप्छौँ त्यहाँ चाहिँ हामी, फुलहरू यता र दाहिने बायाँ रोप्छौँ।
ए
अनि तपाईँको यो लाइब्रेरीको चाहिँ अहिले हामीले डिजाइन निकालिहालेको छैनौँ, एकजना इच्छुक आउनु भएको छ, उहाँसँग बसेर हामीले अब बजेटको पनि कुरा गर्नु पऱ्यो होइन, उहाँलाई कस्तो खालको उहाँको पनि सोच हेर्नु पऱ्यो होइन, त्यो छ।
हजुर हजुर,
अनि त्यसपछि यो लाइब्रेरी ठिक्क अगाडि यो पानी बोतल राखेर चाहिँ फेरि हाम्रो कङ्क्रिट बेन्ची आउँदैछ त्यहाँ चाहिँ।
ए यहाँनिर छ होइन दाइ?
त्यहाँ चाहिँ एकजना डोनरको एराउन्ड 50,000 जतिको बेन्ची गरेछौँ हामीले।
यो मौलिक घर चाहिँ अरू ठाउँमा त अलिक अग्लो हो कि क्या दाइ?
होइन, यो चाहिँ अहिले तपाईँको उसले गर्दाखेरि अलिकति यो उसले गर्दाखेरि तपाईँको जमिनमा अल्गो छ, त्यही माथि फेरि हाम्रो यो पिलर आएको छ, त्यसले गर्दा तपाईँलाई अल्गो लागेको।
हेर्दाखेरि अलिक अग्लो ठाउँमा छौँ जस्तो छ नि दाइ? हजुर हजुर हजुर। अब यो पेरिमिटर पनि निकै तल आइसक्यो दाइ होइन? जस्तो अहिले यो ढुङ्गा बोकिरहेको ठाउँ छ नि पर दाइ, त्यहाँ चाहिँ के बन्छ दाजु?
हजुर हजुर, त्यो हाम्रो टोयलेट एरिया फ्युचरको लागि।
हजुर,
त्यसको उतापट्टि चाहिँ बाटोहरू छ, हाम्रो पेरिमिटर बाटो।
ए कस्तो बन्दैछ त टोइलेट, यो पनि आज जानकारी दिनुहोस् न दाजु।
टोयलेट हामीले पहिला गरेको डिजाइन चाहिँ कस्टले गर्दाखेरि त्यसलाई अहिले हामीले पेन्डिङ गरेको छौँ। अब हामीले यहाँ टोयलेट डिजाइन गर्दाखेरि चाहिँ अलिकति अब इको फ्रेन्डली त इको फ्रेन्डली नै भइहाल्छ। अनि प्लस तपाईँको अब दुई दुईजनालाई एकचोटिमा दुईजना जानु मिल्ने खालको सोच्दैछौँ। अनि यसमा चाहिँ तपाईँको हाम्रो सबैभन्दा मेन कन्सर्न भनेको चाहिँ सेप्टिक ट्याङ्क। सेप्टिक ट्याङ्क चाहिँ तपाईँको मुनि पानी कतै पनि त्यहाँबाट रसिनु भएन, चुहिनु भएन।
रसिनु भएन है, त्यो हिसाबको जस्ट त्यस्तो खालको टोइलेट बन्दैछ।
हजुर, त्यो खालको सोच्दैछौँ। हजुर
अब दाइ ठ्याक्कै यहाँबाट म तपाईँलाई यतातिर लगेँ, यो ठ्याक्कै यो अहिले दुई स्टेप निस्केको छ, एउटा खन्यौँ चौतारी भन्दै थियौँ हामी, मैले चाहिँ भनेकै पर्छ अहिले खन्यौँको रूप भएर होइन।
हजुर, ए हजुर हजुर हजुर।
यो ठाउँमा चाहिँ के भन्छ दाइ?
यसको यो तल्लोपट्टि चाहिँ हाम्रो चौतारी नै बन्दैछ। यो माथिल्लो चाहिँ अहिले हाम्रो टेम्पोररी गार्डन राखेको, अनि त्यसको यतापट्टि बेन्च चौतारी हुन्छ, पछि उतापट्टि पनि तपाईँको त्यस्तै बस्ने पोइन्टहरू नै हुन्छ तपाईँको त्यहाँ पनि अहिलेको लागि चाहिँ।
ए हजुर,
पछि केही त्यस्तो एउटा केही ऊ आयो भने चाहिँ हामी त्यो प्लानलाई फेरि ढाल्छौँ। अब यहाँ किन टर्निङ पोइन्टको छेउमा पऱ्यो कि त्यसले गर्दा
हो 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 हो, मुख्य मुख्य चोक नै भनौँ न यो त होइन यो।
चोक पऱ्यो। यो चाहिँ अब त्यो बस वेटिङ गर्नेहरूको लागि बन्नु सक्छ, त्यो पनि सम्भावना छ।
हजुर, अब दाइ अब योसँगै ठ्याक्कै हामी यतातिर अहिले व्हाइट छाना लगाएको छ, यसलाई फिस पोन्ड भन्दै थियो होइन, माछा पोखरी हट।
हजुर हजुर, यो माछा पोखरी हट। हजुर हजुर,
अब यो यसमा चाहिँ अब यति नै हो कि रेलिङ पनि लाग्छ दाइ?
यो यति नै हो, अगाडि चाहिँ रेलिङ लाग्छ होइन,
किनभने झर्छ नि त पोखरीमा।
यता लाग्छ। यो साइड साइडमा चाहिँ हामीले सेफ्टी रेलिङ चाहिँ राख्छौँ, तर अहिले नै त्यो रेलिङ चाहिँ राखिहाल्दैनौँ, त्यसलाई चाहिँ अलिकति सोच विचार गरेर राख्छौँ।
हजुर। अब त्यहाँदेखि अलिक पल्लोपट्टि भनेको चाहिँ तपाईँको एउटा एरिना बन्दैछ होइन, त्यो अहिले काम हुँदैछ, केही भएको छ।
रेलिङ हजुर हजुर
अब यो दाइ अत्यन्त सुन्दर हट बनेको छ यो ओक्टागन होइन दाइ, यो एउटा यसको बारेमा अलिकति थोरै भनिदिनुहोस् न दाइ, पहिला नै भन्नु त भएको थियो होइन, यो कस्तो खालको, यसले चाहिँ कस्तो खालको चाहिँ एउटा हुन्छ होइन, लगभग यो फिनिस भयो होला नि दाइ?
हजुर गोलो चौतारी। यो अब आकारहरू चाहिँ आइसकेको छ। नर्मली अब यस्तो हुन्छ, अब चौतारी बनेपछि कि चार कुने हुन्छ कि गोलो हुन्छ होइन।
हो
यो गोलो चौतारीमा हामीले चाहिँ यो 8 कुना सेप के तपाईँको ओक्टागन सेपमा चाहिँ निकाल्नुको कारण चाहिँ एउटा चाहिँ लुक्सको कुरा आयो होइन, एउटा चाहिँ तपाईँको अलिकति डिफ्रेन्ट, किनभने मान्छेलाई त्यहाँ गएर यसो बस्दा पनि अलिकति डिफ्रेन्ट फिल होस् होइन, अनि एउटा जमात बसेर उहाँहरूसँग मजाले गफ गर्दै बस्नु मिलोस् भन्ने तरिकाले चाहिँ यो मेन गरेको हो।
हो हो, डिफ्रेन्ट फिल होस्।
अब तपाईँको फेरि सबैतिर चार कुने चौतारै बनायो भने त फेरि यहाँ त त्यो कोलोनीहरूको घर बने जस्तो देख्ला होइन।
हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ हामीले अब ठाउँ ठाउँमा गोलो चौतारी, अब त्यसको ठिक्क उतापट्टि लहर तपाईँको क्याप्सुल बेड आउँछ कि, अनि
हजुर, यो त्यही डाँडामा। हजुर।
क्याप्सुल बेडको छाना पनि यही तरिकाको हुन्छ, तर गोलो हुँदैन त्यो चाहिँ, त्यो चाहिँ नेपाली घर टाइपको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो र त्यो कम्बिनेसन देखाउनको लागि पनि त्यो चौतारी चाहिँ त्यहाँ छ क्या तपाईँको। छानाको डिजाइनको प्याटर्न चाहिँ त्यस्तै हुन्छ सेम, तर त्यसको पछि पछि सबै लहरै जान्छ क्या तपाईँको।
अब यो एउटा बन्यो। अब दाइ एउटा महत्त्वपूर्ण गोपाल दाइले अत्यन्त यो नेचुरली रूपमा चाहिँ यहाँ धारा झरिरहेछ, यो धारालाई चाहिँ कस्तो बनाउँछौँ दाजु हामी अब?
हजुर। यो धारा चाहिँ अब अहिले पानी आएको स्केल सबै हेर्दाखेरि हामीले यसलाई 3 धारे बनाउने प्लान गर्दैछौँ।
वा, तिनवटा धारा
तिनवटा धारा, तर एकदमै ओरिजिनल यसको दिन्छौँ हामी त्यसलाई, एकदम ढुङ्गाकै ढुङ्गाको हुन्छ, अथेन्टिक एकदम नेचुरल हुन्छ।
ढुङ्गाको हुन्छ। वा,
तर मुनि चाहिँ तपाईँको अलिकति सेफ्टी र उसको लागि चाहिँ हामीले इँटा लाउनु पर्ने हुन्छ र त्यो इँटा चाहिँ इँटा नै लाउँछ, तर त्यो इँटा चाहिँ हाम्रो भट्टीमा बनेको इँटा होइन, यो चाहिँ इलाममा एक ठाउँ, इलाम कि ताप्लेजुङ कता हाम्रो ब्लक बन्दो रहेछ कि रातो माटोको, हाम्रो दिपेन दाईले छसँग, दिपेन दाईसँग छ कन्ट्याक्टहरू, उहाँ मार्फत चाहिँ हामीले त्यो ल्याएर चाहिँ बनाउँछ।
इँटा अथवा टाइल। हजुर हजुर, ओहो,
त्यो चाहिँ प्रेस गरेको इँटा हो क्या तपाईँको, त्यसले त्यसको लुक्स आफ्नै हुन्छ।
ए
अनि त्यहाँ चाहिँ पछि लामो समयमा त्यहाँ एउटा एकदम नेचुरल देख्दै जान्छ कि त्यो चाहिँ, त्यो रातो माटो भएकोले त्यसको लागि गर्दैछौँ। अनि त्यहाँबाट आएको पानी चाहिँ फेरि माछा पोखरीमा झार्छौँ तपाईँको, माछा पोखरीमा झार्छौँ त्यो माछा, त्यो पानी चाहिँ।
ए हजुर।
अनि माछा पोखरी चाहिँ फेरि के हो, रिसाइकल भइरह्यो क्या तपाईँको पानी। त्यो
अब दाइ अलिक यता आउँ। अब यो ठाउँ छ नि दाइ, यो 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 लोक यति राम्रो, यतिखेर यस्तो हरियो देखिन्छ है दाइ, यो ठाउँमा के हुन्छ दाजु?
ढुङ्गा। हजुर हजुर। यो चाहिँ तपाईँको यो जति पनि अहिले भएको हरियाली यो चाहिँ अब सिमसाग खेती नै हामी गर्नु दिने भन्ने कुरा भएर छ, उहाँहरूले नै गर्नुहुन्छ पहिला जसले गर्दै आउनु भएको।
ए एउटा होस् न होइन, यहाँ आएपछि
अनि यो चाहिँ एउटा अब उहाँलाई पनि हामीले यो काम गर्ने बहिनी हुनुहुन्छ, उहाँलाई पनि भनिरहेको छौँ, यो चाहिँ उहाँले एकदम राम्रो मेन्टेन गर्नु हुँदो रहेछ क्या पहिलादेखि। अनि यो चाहिँ मान्छेहरूलाई चाहिँ हाम्रो भिजिटरहरूलाई चाहिँ एउटा यस्तो राम्रो सुन्दर
यसरी सिमसाग पनि उत्पादन हुन्छ नि दाइ,
त्यो पनि देख्नुभयो। अनि यो चाहिँ मजाले तपाईँको एउटा ब्युटिफुल नेचरको एउटा ल्यान्डस्केप पनि देख्न पाइयो क्या तपाईँको।
देखिँदो रहेछ।
हजुर, त्यही उसमा चाहिँ राखिदिन्छौँ यसलाई चाहिँ हामी।
ओहो हजुर। अब लगभग लगभग दाइ अहिले यो ठ्याक्कै भन्नुपर्दा चाहिँ हामी ज्येष्ठ नागरिक पार्कको कति पर्सेन्ट काममा आइपुग्यौँ दाइ?
हजुर,
अब
पर्सन्टेज त तपाईँको अब कति भन्नु, यसमा तपाईँको हाम्रो बनिने कामहरू धेरै नै छ होइन। तपाईँको प्रब्लम हामी कन्स्ट्रक्सन फेजमा चाहिँ 5 to 10% चाहिँ आउँदैछौँ भनौँ न, बामे सर्दैछौँ।
10% हामी राखौँ है।
हजुर, 10%मा चाहिँ बामे सर्यो भनौँ न।
यो हिसाबमा यो निर्माण सम्पन्न हुन चाहिँ कति समय लाग्ला दाजु अब?
हामीले टार्गेट गरेको चाहिँ 8 to 9 महिना हो।
हजुर, अहिले कति महिना भयो?
अहिले त हामी अब कति 3 महिना जस्तो त प्लस भइसक्यो होला तपाईँको, मैले एक्चुअल त गरेको छैन।
3 महिनामा 10% काम भयो
हजुर, अब यस्तो हुन्छ, पछिको काम चाहिँ फेरि अलिक द्रुत गतिमा जान्छ, किनभने तपाईँको सानो सानो किची किची काममा धेरै घटिसकेको हुन्छ, त्यसलाई चाहिँ अलिकति गति चाहिँ लिन्छ फेरि त्यो बिचमा चाहिँ तपाईँको।
है। अब यो दाइ टहराको छेउमा जुन तपाईँले 25 फिटको कुरा गर्नुभयो त्यो कहिलेदेखि सुरु हुन्छ?
यो तयारी हुँदैछ अहिले, उहाँ चाहिँ अब हाम्रो बिस्तारै छेउछेउबाट तयारी, एकैचोटि हामी बिचमा हम्फाल्नु मिल्दैन, छेउछेउबाट बिस्तारै बिस्तारै हटाउँदै हटाउँदै लानुपर्छ क्या तपाईँको। अनि त्यसले गर्दा यता पनि भन्दै जानुपर्छ, यता पनि गर्दै जानुपर्छ। यो चाहिँ बिस्तारै रेडी गर्छौँ हामी, एकै दिनमा त्यहाँ सबै ढुङ्गा निकाल्ने त गर्दैनौँ कि कहिले पनि, टक्कै सानो ठाउँ रेडी गर्छौँ, अलिक दिन सेट भइन्जेल फेरि अर्को ठाउँ काम गर्छौँ, फेरि त्यहाँ आएर काम गर्छौँ।
अनि यता अब टहराको मान्छेहरूलाई पनि भन्नु पऱ्यो होइन, उहाँहरूलाई पनि अब हामीले यसो यसो गर्दैछौँ है भनेर भन्नुपर्ने हुन्छ। त्यो अपडेट अस्ति एकचोटि गरिसकेको छौँ, तपाईँहरूले पाउने 25 फिट हो भनेर। 25 फिटमा चाहिँ तपाईँको दुईवटा हुन्छ। अब त्यहाँ हाम्रो यो वेस्ट पानीको कसरी गर्ने भन्ने कुरामा चाहिँ अब अलिकति सल्लाह गर्नुपर्ने छ त्यो चाहिँ, किनभने त्यो अगाडिबाट कुदाउने कि पछाडि कुदाउने, हाम्रो वेस्ट त यहीँ गइहाल्छ, त्यो प्रब्लमै छैन होइन।
है। हो।
तर अब अगाडिबाट कुद्छ कि पछाडिबाट कुद्छ त्यो चाहिँ थाहा छैन कि टहराको।
गोपाल दाइ, आज अहिलेसम्मकै ज्येष्ठ नागरिक पार्कको अत्यन्त डिटेली जानकारी दिनुभयो र दर्शकहरूले पनि बुझ्नुभयो भन्ने मलाई लाग्छ।
हजुर हजुर
र ज्येष्ठ नागरिकको निरन्तर यो पार्कको निरन्तर अपडेट गर्ने क्रममा सम्पूर्ण दाता र दर्शकहरू ज्येष्ठ नागरिकप्रतिको चासो राख्ने र दाताहरू पनि हुनुहुन्छ होइन, के हुँदैछ कसो हुँदैछ भनेर पनि हुनुहोला, उहाँहरूलाई के भन्नुहुन्छ आज भिडियो मार्फत दाइ?
हजुर। अब तपाईँको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट चाहिँ अझै कतिजना दाताहरू आउँदै हुनुहुन्छ क्या अब होइन। तर अब अहिले हामीले चाहिँ तपाईँको नाम मात्रै टिप्दैछौँ होइन। अब तपाईँले ठाउँ पाउनुहुन्छ पाउनुहुन्न त्यो चाहिँ हामी भन्न सक्दैनौँ, तर नाम चाहिँ टिप्दैछौँ भनिरहेको छौँ होइन। त्यसलाई त्यो चाहिँ अब एउटा स्ट्रङली सन्देश दिन चाहन्छु, मतलब खबर गर्न चाहन्छु होइन। हजुरहरू कोही इच्छुक छ भने नाम चाहिँ लेखाउँदा हुन्छ, तर अब ग्यारेन्टी चाहिँ हुन्न भनौँ न।
है,
अब त्यो छ तपाईँको, त्यही त अहिलेलाई त्यति नै भन्नु छ।
हस्, thank you दाइ। दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो गोपाल राई, ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको डिजाइनर, र उहाँले अहिलेसम्म ज्येष्ठ नागरिक पार्कमा के के काम भइरहेका छन्, कसरी भइरहेको छ भन्ने बारेमा डिटेलली जानकारी दिनुभयो भन्ने मलाई लाग्छ। यो जानकारीबाट तपाईँहरूले धेरै कुरा थाहा पाइसक्नु भएको छ, के के हुँदैछ कसो हुँदैछ भन्ने बारेमा। र यहाँ अहिले यतातिर फेरि अर्को वाल उठ्दैछ र यहाँनिर के बन्दैछ भन्ने कुरा उहाँले भनिसक्नु भएको छ अघि नै। र यतातिर अर्को चाहिँ तपाईँको यता यहाँ चाहिँ मिनी गल्फ कोर्स बन्दैछ 9 होलको, र त्यो गल्फ कोर्सको लागि चाहिँ अहिले धमाधम त्यहाँ काम भइरहेको छ, फिनिसिङमा रे भन्ने कुरा आयो। र यतातिर यो खोलातिरको यो ठाउँ चाहिँ यहाँ देखिरहनु भएको छ, यसरी चाहिँ बनाइएको छ। यो चाहिँ अत्यन्त गजबको वाल लाग्दै अगाडि बढिरहेको छ। यसरी ज्येष्ठ नागरिक पार्कको काम अगाडि बढिरहेको छ, निरन्तर अगाडि बढ्दै गइरहेको छ। र म यतातिर जान्छु, यहाँ देखिरहनु भएको छ, यहाँ चाहिँ
कतिवटा खपिल्टार छ ढुङ्गा कति जान्छ।
ल यता चाहिँ यो ठक्कसँग यो फुल रोप्ने ठाउँ हो दाजु, सेवा र फुल रोप्ने ठाउँ होइन दाजु यो? ल है, आहा कति राम्रो है। यसरी यतातिर चाहिँ गल्फ कोर्सको फिनिसिङ गर्ने चरणमा हुनुहुन्छ उहाँहरू। र यहाँ यतातिर एउटा चट्टसँग यस्तो बनेको छ, धरानेपन धराने मन, यो धरानको अभियान यसरी चाहिँ निरन्तर श्रमदानबाट अगाडि बढिरहेको छ र परिवर्तन यसरी भइरहेका छन्। मैले आज तपाईँहरूलाई ज्येष्ठ नागरिक पार्कको बारेमा यिनै विषयहरू राखेँ। हाम्रो डाक्टर दिदी हुनुहुन्छ। दिदी नमस्कार।
नमस्कार सेवारो, के छ हौ?
दिदी उपचार कतिजनालाई गर्नुभयो? दिदी उपचार कतिजनालाई गर्नुभयो
हजुर, उपचार त सामान्य भइरहेको छ अलिअलि।
है? के छ दिदी, कस्तो बनिसक्यो हेर्नुहोस् त
यहाँ त भनेर साध्यै नै छैन क्या।
है, यस्तो चेन्ज आइरहेछ।
हजुर, अनि यस्तो चेन्ज आइराखेको छ होइन। सबैलाई अब मैले फेसबुक लाइभमा पनि देखाउँदैछु, टिकटक लाइभमा पनि दिइरहेको छु होइन।
हजुर
तपाईँहरूले पनि देखाइराख्नु भएको छ दैनिक होइन।
राम्रो बनिरहेछ। दाताहरूलाई स्पेसली के भन्नुहुन्छ त दिदी?
स्पेसल्ली दाताहरूलाई त यो धन्यवाद दिएर पनि साध्य छैन होइन। उहाँहरूको अमूल्य निन्द्रालाई बेचेर उहाँहरूले आफन्तको लागि खर्चिनु भएको छ होइन। अब यहाँ खर्चेर मात्रै नभएर हामीलाई खाजा नास्ता पनि दिनुहुन्छ, नभएर गिफ्ट पनि पठाउनुहुन्छ होइन।
है।
यति एक्साइटेड हुनुहुन्छ कि उहाँहरू चाहिँ। अनि त्यही भएर पनि हामी एकदम यो काममा चाहिँ लगातार खटिराख्नु मन लाग्दो रहेछ कि, किनभने उहाँहरूले हौसला दिनुभएको छ नि हामीलाई। त्यो अनुसारले अब कहाँ कहाँबाट हामी भेट हुन्छौँ, कहाँ कहाँबाट जोडिन्छौँ होइन। उहाँहरूको एउटा माया प्रेम यसरी दर्शाउनु भएको छ है। उहाँहरूलाई विशेष विशेष अनगन्ती धन्यवाद र शुभकामना पनि दिन्छु।
हस्, धन्यवाद दिदी।
हस्।
दर्शक महानुभाव, भर्खरै हाम्रो तारा दिदी अत्यन्त सक्रिय हुनुहुन्छ उहाँ यो अभियानमा। है आज भने अब भने म तपाईँहरूबाट बिदा माग्ने बेला भएको छ, किनभने निकै धेरै नै जानकारी दिएँ भन्ने मलाई लाग्छ ज्येष्ठ नागरिक पार्कको बारे, पछिल्लो अवस्थाको बारेमा।
र डिजाइनर गोपाल राईज्यूले धेरै राम्रो जानकारी दिनुभएको छ र यो जानकारीबाट पनि धेरै कुराहरू थाहा पाउनुभयो यहाँहरूले भन्ने मलाई पूर्ण विश्वास छ। यिनै विषय र प्रसङ्ग राख्दै ज्येष्ठ नागरिक पार्कको पछिल्लो अपडेटहरू निरन्तर देखाउनेछु, निरन्तर जानकारी दिनेछु भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।